देखा कि नहीं?
हमार तम्बू जब खाता कुत्ता कोनो भी नहीं ना, हमार भेष भी नहीं मिले ना
खेते देखी पावा थे खेते।
नहीं, क्रेच हाउस ई के तो हमें तंबू के क्रेच हाउस से कहिला।
कोनो नहीं, पानी में भी भिंजी।
देख बड़का बहन है क्रेच हाउस मधु में बहुत बड़का है।
हाँ हुने यहाँ कोनो ना थे।
नहीं, यहाँ बानी तो
बनी, यहाँ भी बनी।
चाय बागान के तो जे संगठन है मोहे देखे के ले सब बटे करन नागराकाटा हुने माल बाजार सब बटे हिने मधु में बना थे मधु बन गई थे।
भने पनि दिने भए पो भन्ने त। मेरो घर न फर छैन,
घर छैन, कंपनीले दिएको छैन?
खोइ छ त मेरो कम्पनीको काम मात्रै गर्दैछु, दाउरा पाउँदैन छैन।
कंपनीको घर किन?
साहेबलाई माग्नु गएर बनाएर बस्नुपर्छ,
कम्पनीको घर उसको भाइको नाममा छ,
मेरो घरै छैन।
टेक्निकल इश्यू।
बनाएर पठाइदियो।
अच्छा, भाइको नाम छैन, काम छैन बगानमा?
छ उसको त अलग्गै, मेरो पनि छ तर मेरै छैन।
अलगै आयो भने फ्यामिली अलग। हाँ, तो
कति खेप इन्द्रा असली खाए आउँदै आउँदैन।
हमारे ये जो तम्बू लाथे कितना भिजिला तिकारिला छुआ
हमने घरे बना थी क्रेच हाउस, माने ईसा वाला घर हुई बहुत बड़का, जेकर में खेला धुला रही छुआ मन कर लगिन ये सब
बनिहाल्यो भने त राम्रै हो, तर अहिले मात्रै बनिन्छ
बना थे बन
होइन होइन,
भनिरहेको
होइन बनिन्छ।
बनिन्छ बनिन्छ, यो भनेर गएपछि बनिन्छ,
पछाडिमा बनिएला।
किनभने अरूतिर बनिँदैछ नि त,
सबैतिर बनिँदैछ
हजुर,
यहाँ पनि बनिन्छ, बगान
त।
कति बन्यो त भाइ, हामी हेर्नुहोस् न,
हो यो, बनिन्छ।
केला चाहिरहेको हाँ जगह भी ये थे।
यतिको थाकेर कस्तो भइरहेको छ।
अच्छा सुन्नुहोस् न, नहीं नहीं,
हजुर,
सबैबाट बनाथे।
सब ठीक है तो सब कुछ ठीक है, लेकिन आज तो नहीं जाना था ये मधु बगान में जब क्रेश हाउस बनी है कि नहीं, सता मलंगी में हॉस्पिटल बना थे, तो काल का दिन में
नंबर हमारा कमर में क्रेच है।
8 नंबर
सताली में भी हम
8 नंबर में तो
में भी होता
सताली भी अछूता नहीं रही नहीं, लेकिन ये चीज तो सरकार एक बार में देख नहीं सकेला, आस्ते आस्ते होबे करे, लेकिन सरकार रही होले तो काल का दिन में तो नहीं लक्ष्मी भंडार पावा।
बनिए गेल।
सरकार आज तो नहीं लक्ष्मी भंडार तो पावा था, पाउँदैछ तपाईँले?
पावा था कि नहीं? सबै सब ठीक कारण
अब यो कसले दिँदैछ भन्नुहोस् त? होइन यो अच्छा दिदी, लक्ष्मी भंडार
उमेर नहीं पुगला है।
कसले दिँदैछ भन्नुहोस् त?
25 भइहाल्यो मिली।
जो 10 क्लास कर जुब साथी नहीं पावती।
लक्ष्मी भण्डार कसले दिँदैछ भन्नुहोस् न?
हमने तो कही देवे ना, हमने तो अथी वाला
कितना पढ़ गए
अरू भन्छ पनि
वाला पेंशन वाला तो नहीं मिली के
पेन्सन भी मिले,
माने पढ़ाई करो
सरकार।
मिली मिली,
नहीं कितना पढ़
1500 1700 महिना महिना पाउँदैछ होइन? कुन सरकारले दिँदैछ तपाईँलाई थाहा छ?
हाँ
तो साइकिल नहीं मिल नहीं मिल कौन स्कूल?
यो ममता ब्यानर्जीले दिँदैछ, थाहा छ होइन? अन्त आउँदो दिनमा अब जो तपाईँको घरको प्रब्लम छ यो पनि आस्ते आस्ते सोल्युसन हुन्छ, तर
तब तो हिंदी स्कूल के टीचर ही।
हजुर
सरकारलाई बचाउनु पर्यो नि त। त्यो सरकारलाई बचाउनुको लागि आज तपाईँको चिया बगानको छोरा हो वीरेन्द्र बाडा उराउँ, तपाईँको मलङ्गी चिया बगानको हो, बेसी टाढोको होइन।
यो गेट मिटिङमा त आउँ।
आज तपाईँहरूको मामाटी मानुसको सरकार ममता ब्यानर्जीको नेतृत्वमा तपाईँहरूको आशीर्वादले गर्दा आज उहाँले टिकट पाएको छ, एमएलए को टिकट। जो एमएलए को टिकट यसको अगाडि विधानसभामा विशाल लामाज्यूले पाएको थियो, जो बीजेपीको क्यान्डिडेट थियो। आज 5 वर्ष बितेर गयो, कुनै चिया बगानको समस्या सुन्नु पनि आएन र वो सरकारकोबाट उसले जो एमएलए फन्डबाट 1 रुपियाँको पनि साथ कुनै काम गरेको छैन सताली बगानमा, पुरा कालचिनी ब्लकमा गरेको छैन। तर हाम्रो सरकारले एमएलए नहुँदा पनि आज तपाईँको चिया बगानमा पक्काको बाटो बनाइरहेको छ, बनाएको छ कि छैन? जग्गा जग्गामा लाइटको व्यवस्था पनि गरिरहेको छ र लक्की भण्डारको माध्यमबाट तपाईँलाई 1500 कसैलाई 1700 पाउँदैछ त। तपाईँको छोराछोरीको लागि कन्याश्रीको स्कुल पढ्दाखेरि कन्याश्री पाउँदैछ, सबु साथीको माध्यमबाट साइकल पाउँदैछ होइन भन्नुहोस् त? आज फ्रीको रासन तपाईँहरूले पाउँदैछ। यही रासन अगाडि विगत दिनमा यो वामफ्रन्ट सरकार हुँदाखेरि तपाईँहरूले 2 रुपियाँ 4 रुपियाँ लाग्थ्यो, अन्त रासन दिन्छ, अहिले 1 रुपियाँ पनि लाग्छ भन्नुहोस् त? पुरा रासन तपाईँहरूले फेरि पाउँदैछ। छोराछोरीहरूको लागि स्कुल पढ्छ भनेर कन्याश्रीको माध्यमबाट 25,000 रुपियाँ दिन्छ त। आज तपाईँले छोराछोरी बिहा गरेपछि 25,000 रुपियाँ रूपश्रीको माध्यमबाट तपाईँहरूलाई दिन्छ, दिन्छ नि त। तर यही सरकारले दिन्छ। यो सरकारलाई बचाउनुको लागि अब तपाईँहरूले आशीर्वाद दिनु पर्यो, उहाँलाई आशीर्वाद दिएर जिताउनु पर्यो तपाईँहरूले। अन्तत आउँदो दिनमा यो क्रेच हाउस पनि बनिन्छ, चिया बगानमा हस्पिटल पनि बनिन्छ। तर तपाईँहरूले सबैजना मिलेर यो विगत दिनको बात सबै बिर्सेर हाम्रो वीरेन्द्र बाडा उराउँलाई भोट दिनुहोस्, हाम्रो तृणमूल कङ्ग्रेस जोडा फुल चिन्हमा भोट दिनुहोस्। यहाँको ट्रेड युनियनहरू छ, तपाईँहरूको दुख सुखमा तपाईँ भाटा पुग्छ। तपाईँको घरमा मरौ परौ पर्दा, बिहा बटुल पर्दा हाम्रो चिया श्रमिकको युनियनहरू नै तपाईँ भाटा पुग्छ। बीजेपीको मलाई लाग्दैन कोही पुग्छ। उनीहरू खालि धर्मको राजनीति गरेर तपाईँहरूलाई भड्काउँछ, आपसमा नेपाली आदिवासी भनेर लडाइँ गराउँछ, हिन्दू मुस्लिम भनेर लडाइँ गराउँदैछ। त हामी एकसाथ बसेको मान्छे हो। चिया बगानमा जहिले पनि गोर्खा र आदिवासी कम्युनिटी नै एकसाथ रहन्छ, किन आपसमा लडाइँ गर्ने? र आउँदो दिनमा हाम्रो यो तृणमूल सरकारलाई फेरि बचाउनु छ, ममता ब्यानर्जीलाई चौथे बार हामीले फेरि मुख्यमन्त्रीको रूपमा ल्याउनु छ र त्यसको लागि हात मजबुत गर्नुको लागि तपाईँहरूले वीरेन्द्र बाडा उराउँलाई, तपाईँको गाउँको चिया श्रमिकको छोरा हो, तपाईँहरूले आशीर्वाद दिनुपर्छ। ठिक छ? र तपाईँहरूले
धेरै धेरै धन्यवाद एकदम।
23 अप्रिलको दिनमा, 23 अप्रिलको दिनमा हामी तपाईँहरूलाई ढोक बिन्ती गर्छु, तपाईँहरू आँखा चिम्लेर हाम्रो यो क्यान्डिडेटलाई भोट दिनु।
हस्पिटल चाहिँ हाम्रो
तोरे कोनो नहीं कहा था।
हाम्रो अगाडि हस्पिटल चाहिँ बनिनु पर्यो। अहिलेदेखि होइन, बनिन्छ, बनिन्छ, बनिन्छ भनेको। यो चिज चाहिँ हामी गरिब दुखी, हामी टाढो जान सकिँदैन, नजिक हो भने हामीलाई सजिलो पनि।
होइन। 5 साल अगाडि विशाल दाजुले दियो नि त, होइन? बीजेपीलाई हामीले भोट दियो, जितायो, केही भएन नि त। प्रथमपल्ट हामीले टिएमसीको क्यान्डिडेट जिताउनु पर्छ।
टिएमसी, बार टिएमसी के कैंडिडेट।
अनि जिताएपछि त्यसको बादमा आशा हुन्छ। अब हामीले यस्तो गर्छौँ, जिताउँछौँ फेरि बीजेपीलाई, अन्त फेरि कसरी बनिन्छ? अन्त फेरि ए ढाँट्यो भन्छ। किन ढाँट्छ? हाम्रो मान्छेले जिताउनुहोस् न, टिएमसीलाई जिताउनुहोस् न, कसरी बनिँदैन? 100% बनिन्छ।
हामी जिताउने सबैलाई।
हौ, त्यसरी तपाईँले साथ दिनुहोस् त, 100% बनिन्छ।
और एक तो है तोर चाय बागान के हाजरे जैसन बोर्ड के रहते हुई जाए, ओकर बाद एक महीना में टीएमसी के सरकार बनी होले 300 रुपया हाजिरी भी हाजिरी में 300 रुपया होता है।
हाजिरा भी तो बड़ा कर बात है। जानिस् न, 300 रुपियाँ करके देवल कर बात है तब।
250 में।